जबसम्म कुनै पनि मानिसको शरीरले काम गर्न सक्छ तबसम्म सबैबाट माया ममता पाउन सकिन्छ। जब त्यही शरीरको कुनै न कुनै अङ्ग काम नलाग्ने अवस्थामा हुन्छ तब त्यही मानिसले घरबाट परिवारबाट अपहेलित हुनुपर्छ। 5 वर्षदेखि व्हिलचेयरको सहायतामा जीवन काटिरहेकी एक माया थापा महर्जन, जो अहिले शारीरिक रूपमा अशक्त छिन्, हिँड्न सक्दिनन्, आफै खान सक्दिनन्। अहिले उनी आफ्नै परिवारबाट दुर्व्यवहारमा परेकी छिन्। आफूले हुर्काएका स्याहार सुसार गरेका छोराहरूले आज त्यही आमालाई बारम्बार बलात्कार गर्ने प्रयास गर्छन्। तर एक माया अपाङ्ग भएको हुनाले होला केही गर्न सक्दिनन्। उनीसँग गहभरि आँसु लिएर टुलु टुलु हेर्ने बाहेक अरू कुनै विकल्प छैन। र जुन श्रीमानले श्रीमतीलाई जुनी जुनी साथ दिने बाचाका साथ जीवन काटिरहेका थिए, आज त्यही श्रीमतीलाई यस्तो दुर्व्यवहार गर्दा छोराहरूको सपोर्टमा बोल्ने गर्छन्। यिनी कस्ता श्रीमान होलान् जसले आफ्नो श्रीमतीलाई यस्तो दुर्व्यवहार गर्दा पनि चुप लागेर बस्छन्। पराए घर गइसकेकी छोरी आमाको स्याहार सुसार गर्न पराए घर गइसकेकी छोरी आमाको स्याहार सुसार गर्न आउँदा छोरीलाई अपच तथा सहन नसक्ने शब्दहरू प्रयोग गरिन्छ। घरको यस्तो व्यवहार, तनाव र दमन सहन नसकेर एक माया घरबाट धेरै टाढा आएकी छिन्। अहिले उनीसँग एउटा औषधि खाने पैसा समेत छैन। हुन त उनले एक महिना अगाडिदेखि औषधि खान पाएकी छैनन्। उनलाई यस्तो अवस्थामा घर परिवार तथा श्रीमानबाट साथ पाउनुपर्ने ठाउँमा उनी एक्लै बस्नु परेको छ। आउनुस् अबको विशेष उहाँसँग कुराकानी गरौँ।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
यो सबैभन्दा पहिला चाहिँ हजुरको परिचयबाट जान्छु होइन, हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो एकमाया थापा महर्जन,
हजुरको घर चाहिँ डल्लुमा।
डल्लु। हजुर, 47 वर्ष भयो।
कति वर्षको हुनुभयो हजुर? 47 वर्षको।
हजुर,
जस्तो कि अस्ति मात्रै हामीले एउटा न्युज पनि देखेका थियौँ होइन, हजुर आफ्नो घरबाट एकदम पीडित हुनुहुन्छ, खासमा चाहिँ के भएको हो अलिकति भनिदिनुहोस् न।
मेरो घरमा चाहिँ अब उनीहरूले अब नराम्रो व्यवहार गर्छ, उनीहरूले मलाई कुट्छ पिट्छ, अब बलात्कार गर्नै आउँछ, उनीहरूले पाइट फुकालेरै आउँछ। त्यसरी गर्दा पनि अब देख्नेले पनि देखेको छैन भन्छ, आफ्नै श्रीमानले पनि देखेको छैन भन्छ। कुट्दा पनि मलाई खै मैले कुटेको देखेन, अनि मेरो टाउकोमा यत्रो ठुलो ठुलो टुटुल्को हुँदा पनि अनि मेरो टाउकोमा चाहिँ छोरीले मेकअप गरिदिया पनि भनेको छ मलाई। मलाई कुट्दाखेरि उसले देख्दा देख्दै पनि त्यसो पनि भनेको छ मलाई।
अलिकति हजुरको कुरा रोक्न चाहेँ होइन, हजुरले बलात्कार गर्न आउनुहुन्छ, कुट्नुहुन्छ भन्नुभएको छ होइन, खासमा चाहिँ यो सब चाहिँ कसले गर्दै आउनु भएको छ?
रामेश्वर महर्जनले बलात्कार गर्न आउँछ,
उहाँ चाहिँ को हुनुहुन्छ?
त्यो मेरो जेठीपट्टिको छोरा हो।
ए भनेपछि चाहिँ हजुरको श्रीमानको दुईवटा श्रीमती हुनुहुन्थ्यो, हजुर चाहिँ कुन साइडमा पर्नुभयो?
सौतली। हजुर, म कान्छी।
कान्छी।
हजुर, बितिसक्नुभयो।
अनि जेठी श्रीमती चाहिँ बितिसक्नुभयो।
हजुर
भनेपछि हजुरलाई यस्तो व्यवहार गर्ने चाहिँ जेठीपट्टिको छोराछोरी हुनुहुन्छ।
हजुर, जेठीपट्टिको छोरा।
ए कतिजना हुनुहुन्छ उहाँहरू चाहिँ?
उनीहरू 4-5 जना थियो, अहिले 4 जना छ। अनि उनीहरू 4 जनाले अहिले त्यो व्यवहार गरिआएकै छ, गरिरहेको छ, सबैजनाले गरिरहन्छ, मलाई नराम्रै गर्छ उनीहरूले।
भनेपछि हजुरको उहाँको जेठी श्रीमती चाहिँ बितिसक्नु भएको छ र उहाँको छोराछोरीले चाहिँ हजुरलाई दुर्व्यवहार गर्दै आउनु भएको छ होइन।
हजुर,
खासमा चाहिँ उहाँको जेठी श्रीमती बित्नु भएको कति भयो?
जेठी श्रीमती बितेको 51 सालमा जेठी श्रीमती बित्यो, 52 सालमा मलाई ल्याएको।
अनि त्यो बच्चाहरू चाहिँ कत्रो हुनुहुन्थ्यो हजुर आउँदा अथवा कति वर्षको हुनुहुन्थ्यो?
सबैभन्दा कान्छा छोरा 2 वर्षको थियो मलाई ल्याउँदाखेरि, 2 वर्षको छोरा अहिले 25 वर्षको भएको छ।
अनि अनि हजुरलाई त्यस्तो व्यवहार गर्ने जेठो छोरा भन्नुभएको छ होइन, उहाँहरू चाहिँ कति कत्रो कत्रो हुनुहुन्थ्यो?
हजुर। उनीहरू पनि सानसानै थियो, सबैभन्दा कान्छो 2 वर्षको भन्दाखेरि उनीहरू पनि धेरै थिएन, 12-13 वर्षको थियो।
अनि हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले पहिला दुध डेरीमा काम गर्नुहुन्थ्यो, अहिले रिटायर भइसक्यो।
रिटायर भएर बस्नु भएको छ।
हजुर हजुर।
त्यस्तो दुर्व्यवहार गरिरहँदाखेरि हजुरको श्रीमानले ठुलो ठुलो हेरेर बस्नुहुन्छ, के भन्नुहुन्न भन्नुभएको छ होइन, खासमा चाहिँ किन गर्नुहुन्छ उहाँले त्यस्तो?
खै न उसको छोराहरूसँग ऊ डराएर त्यसो गरेको, न मलाई अब के गरेको मलाई त्यही केही पनि थाहा भएन। उसले चाहिँ उसको छोराले त्यसो गर्न आउँदाखेरि ठुल्ठुलो हेरेर बस्ने, मैले चाहिँ देखेन भन्ने, मेरो छोराले गरेकै छैन भन्ने त्यस्तो भन्छ।
जस्तो रेप गर्न आयो भन्नुभएको छ, त्यो रेप गर्न आएको हजुरको श्रीमानले स्वयं देख्नु भएको छ कि छैन?
देखेको छ, देखेको,
त्यति देखिरहँदा पनि उहाँले के भन्नुभएको छैन?
केही भनेको छैन, देखेको छैन, मैले गरेको छैन। मेरो छोराले त रक्सी खाएको बेलामा, जाँड खाएको बेलामा, त्यो बिहोसको बेलामा त्यस्तो गर्न आयो होला त्यो चाहिँ भने। उसको आँखाले देख्दा देख्दै पनि त्यसो भने।
जस्तो कि यति धेरै कुराहरू भइसकेको रहेछ, यस्तो दुर्व्यवहारहरू भइसकेको रहेछ, जस्तो कि हाम्रो कानुन पनि छ होइन नेपालमा, हजुरहरूले गएर पुलिस प्रशासनमा यो कुराहरू राख्नु भएको छ कि छैन?
पुलिसमा राखेँ, पुलिसमा भने, पुलिसमा कतिचोटि धेरैचोटि पुलिसमा गएँ। जाँदाखेरि पुलिसले पनि उनीहरूले मिलाउने पठाउने, उनीहरूले के भन्थ्यो भने अबदेखि हामी गर्दिनँ, अब गर्दिनँ भन्थ्यो, सरी माग्थ्यो। अनि फेरि आउँथ्यो उनीहरू घरमा आउँथ्यो, हुन्छ नि त गर्दैन होला जस्तो लाग्थ्यो। अनि फेरि घरमा आएर 3-4 दिन पछि त्यस्तै गर्थ्यो, नराम्रै गर्थ्यो, कुट्थ्यो पिट्थ्यो, नराम्रै गरिरहन्थ्यो मलाई। त्यसो गर्दाखेरि पनि उसको बाबाले कहिले पनि त्यस्तो नगर, यो आमा हो, सानो बेलामा ल्याएको हो, तिमीहरू सानो थियो, तिमीहरूको आमा हुँदाखेरि मैले ल्याएको होइन, तिमीहरूको आमा मरिसकेपछि मैले ल्याएको हो भनेर कहिले पनि भनेन। श्रीमानले कहिले पनि भनेन त्यस्तो।
भनेपछि हजुरको श्रीमानले चाहिँ ती छोराछोरीलाई मात्रै साथ र सपोर्ट दिँदै आउनु भएको छ र हजुरलाई हजुरको साथमा चाहिँ हुनुहुन्न, भए पनि नभएको जस्तो भएको छ होइन?
हुनुहुन्न। हजुर,
जस्तो कि हजुर एउटा आमा भएर त्यो बच्चाहरूलाई माया दिनुभयो, हुर्काउनु भयो होइन, आफ्नो छोराछोरी जस्तो गरेर राख्नुभयो, तर पनि उहाँहरूले हजुरलाई यस्तो व्यवहार गर्नुको कारण चाहिँ हजुरलाई के लाग्छ?
एकदम नराम्रो लाग्छ।
अनि उहाँहरूले चाहिँ किन गरिरहनु भएको जस्तो लाग्छ हजुरलाई?
उनीहरूले चाहिँ अब के मैले उनीहरूको केही खान आयो कि जस्तो लाग्यो। अब मेरो छोरी, जब मेरो छोरी पाएँ मैले, छोरी पाएपछि झन् नराम्रो व्यवहार गर्न थालेको।
भन्नाले हजुरको छोरी हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ, हामीले देखिरहेको छौँ होइन।
छोरी छ, उता छोरी छ। हजुर, एउटा छोरी छ। हजुर,
छोरीले पनि त्यस्तो व्यवहार गरेको देख्नु भएको छ?
देखेको छ छोरीले चाहिँ, देखेको छ छोरीले। अनि मेरो आमालाई यस्तो गर्नु हुँदैन, मेरो आमालाई यस्तो नगर भन्दाखेरि अनि उल्टो चाहिँ उसले चाहिँ नराम्रो उनीहरूसँग झगडा गर्न आयो भन्छ उनीहरूले। मेरो आमालाई यस्तो गर्नु हुँदैन, कुट्ने होइन, मेरो आमालाई बलात्कार गर्ने होइन, मेरो आमालाई गर्न पाउँदैन भन्यो भने उल्टो उसलाई नराम्रो भन्छ, छोरीलाई नराम्रो भन्छ। फेरि त निस्केर अहिले गइहाल, त रन्डी, त भालु, त अहिले निस्केर गइहाल भन्छ उसले नगर भन्ने बित्तिकै।
भनेपछि उहाँले चाहिँ एउटा बहिनीलाई पनि त्यस्तो नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ, उहाँलाई आफै धम्काउनुहुन्छ होइन। छोरी चाहिँ कति वर्षको हुनुभयो?
19 वर्षको भयो।
19 वर्षको।
हजुर, अहिले यत्तिकै बसिरहेछ, मलाई हेरेर बसिरहेछ।
के गर्दै हुनुहुन्छ उहाँले चाहिँ? भन्नाले उहाँ विवाहित हुनुहुन्छ अथवा अविवाहित?
विवाहित हो। हजुर,
विवाहित हुनुहुन्छ। जस्तै उहाँ विवाहित भएर पनि हजुरको स्याहार सुसारको लागि हजुरसँग बसिरहनु भएको छ होइन। यसरी बस्दाखेरि उतापट्टि अब दाईहरू भनौँ होइन, उहाँको दाईहरूले उहाँलाई नराम्रो व्यवहार गर्नुहुन्छ, नराम्रो शब्दहरू बोल्नुहुन्छ होइन। यति गरिरहँदाखेरि छोरीको घरमा पनि त असर पर्छ होइन?
पर्छ, घरमा असर पर्छ। अब छोरीलाई पनि नराम्रो गर्ला, यस्तो भन्ला नि, अब कस्तोको छोरी बिहे गरेछ भन्ला, मेरो छोरीलाई पनि त भन्ला नि, भन्दैन त। त्यो पनि पिर लाग्छ, मेरो छोरीको घर बिग्रिएला कि जस्तो लाग्छ। मैले गर्दाखेरि मेरो छोरी घर बिग्रिएला कि जस्तो लाग्छ। अनि मैले छोरीलाई भन्छु तिमी घरमा जाऊ भन्यो। मलाई कसले हेर्ने फेरि, मलाई टोइलेट पनि म जान सक्दिनँ, यसरी खाना पनि मैले खान सक्दिनँ, हात माथि जाँदैन, टोइलेट जान सक्दिनँ। मेरो छोरीले टोइलेट लाने, खाना खुवाउने सबै मेरो छोरीले गर्दैन, मेरो छोरीले त्यस्तो नराम्रो गर्छ। यस्तो अपाङ्ग भएर बस्दा पनि अपाङ्गमाथि जहिले तहिले कुटपिट हुन्छ। यसरी ढोका लाएर म कति बसिरहने, ढोका थुनेर जहिले तहिले बस्न सक्दैन। मलाई एकदमै गाह्रो छ त्यो घरमा।
भन्नाले हजुर अपाङ्ग पनि छु भन्नुभयो होइन, हजुरलाई चाहिँ खासमा के भएको छ?
मेरो यो पछाडि नसा सुकेको छ भन्नुभएको छ।
यता ढाड।
हजुर, नसा सुकेको छ भन्नुभएको छ।
अनि हातहरू पनि चल्दैन, खुट्टा चल्छ कि चल्दैन?
हात चल्दैन, खुट्टा पनि चल्दैन, टेक्दैन, यत्तिको चाहिँ हुन्छ, अनि खुट्टा पनि टेक्दैन, अनि यो कम्मरै चल्दैन, चल्दैन, यो हात दुइटै माथि जाँदैन, यसरी जाँदैन, हात पनि जाँदैन, केही चल्दैन मेरो।
कम्मरै चल्दैन। कति भयो यस्तो यो रोग लागेको हजुरलाई?
यसरी म यस्तै गरी बसेको चाहिँ अहिले 5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भइसकेको छ। ओके, हामीले के अनुमान गर्न सक्छौँ भने हजुर जब बिरामी भएर बस्नुभयो, हजुरको हात पनि चल्न छोड्यो, हजुरको ढाडले पनि काम गरेन र हजुरको खुट्टाहरूले पनि काम गर्न छोडेको हुनाले सायद हजुरको छोराहरूले चाहिँ हजुरलाई दुर्व्यवहार गर्नुभएको कि जस्तो लाग्यो मलाई।
त्यही हो, उनीहरूले पाल्नु पर्ला, उनीहरूले हेर्नु पर्ला भनेर होला त्यसो गरेको त उनीहरूले हो, त्यही गरेको हो। नत्र हो भने पहिला मैले गर्न सक्थेँ, उनीहरूलाई गरेर खुवाएँ, पकाएँ, खुवाएँ, पालेँ, हुर्काएँ, मैले ठुलो बनाएँ। आज आएर उनीहरूले त्यसो गर्नु हुँदैन। गर्न त मलाई पहिल्यैदेखि गरे दसौँ वर्ष भइसक्यो। छोराले कुट्ने माइला छोरा र जेठा छोराले त पहिल्यैदेखि कुट्ने हो मलाई।
योभन्दा हजुर बिरामी हुनुभन्दा अगाडि पनि हजुरलाई त्यस्तो व्यवहार गर्नुहुन्थ्यो, त्यतिखेर हजुर सहेर बस्नु भएको थियो जस।
कुट्थ्यो, गर्थ्यो, पिट्थ्यो। सहेरै बसेँ मैले, धेरै सहेर बसेँ। जब चाहिँ मैले कुरा निकालेँ, अहिले यही भदौ महिनाबाट निकालेको हो कुरा, निकालेकै थिएन, बाहिर निस्केको थिएन, कुरा निकालेको थिएन, मैले सहेरै बसेको थिएँ। म बाहिर कुरा निकाल्दिनँ भनेर बसेको थिएँ, सहनै सकेन। अहिले त ढोका थुनेर बस्नुपर्ने भयो। अनि मलाई गरेर खुवाउने पनि कोही पनि भएन मलाई। आफ्नै श्रीमानले मैले आफ्नो भनेर आएको, उसले मेरो छोराछोरीलाई हेर्न भनेर ल्याउने, उसले उसलाई पकाएर मैले खुवाउने, मैले सबैलाई हुर्काएँ, सबैलाई ठुलो बनाएँ। बुढोले आफ्नै श्रीमानले पनि आज मलाई नराम्रो गर्यो।
जस्तो कि हजुर डल्लुमा बस्नुहुन्थ्यो र यहाँ आएको चाहिँ कति भयो?
यहाँ आएको अब यो बुधबार एक हप्ता हुन्छ।
बुधबार एक हप्ता हुन्छ। जस्तो कि हामीले खबर पाएका थियौँ कि हजुर राति आएर राति राति चाहिँ हाम्रो न्युजको म्यामहरूलाई पनि फोन गर्नुभएको थियो अरे होइन, हजुरलाई गाह्रो भएर नै हजुर आउनु भएको हो। र जसरी यहाँ आएर बस्नु भएको छ होइन, यहाँ आइसकेपछि घरमा बसुन्जेल त हजुरले एकदम दबाब दिनुभएको थियो होइन, रेप गर्छु भन्नुभएको थियो, मार्छु भन्नुभएको थियो होला। जसरी यहाँ आएर बस्नु भएको छ, यहाँ आइसकेपछि हजुरलाई कुनै धम्कीहरू आएको छ कि छैन?
यहाँ बस्दा मलाई आएन, मेरो छोरीको घरमा चाहिँ फोन गरे अरे। मेरो छोरीको घरमा चाहिँ उसको बुढो ससुरालाई, मेरो छोरीको बुढो ससुरालाई फोन गरेर चाहिँ त्यहाँ आएको छ भनेर सोधे अरे। आएको छैन भन्दाखेरि तिनीहरू कहाँ छ के छ, तिनीहरूले हामीलाई अब यस्तो न्युजमा यसरी यस्तो यस्तो हालेछ, समाचार हालेछ, अब हामी यसै झेल जाने उसै झेल जाने, अब चाहिँ त्यसलाई म मारेरै झेल जाने हुँ भनेर
भनेपछि हजुरलाई चाहिँ मार्ने धम्की दिनुभएको छ उहाँहरूले।
मार्ने धम्की दिएको छ।
तर उहाँहरूले बुझ्नु भएन कि हाम्रो गल्तीले गर्दाखेरि नै उहाँले न्युजमा जान बाध्य भएको हो चाहिँ उहाँले सोच्नु भएको छैन। अझै पनि हजुरलाई मार्ने धम्की दिइरहनु भएको छ। यस्तो धम्कीहरूले चाहिँ हजुर डराउनुहुन्छ भनेर सोच्नु भएको होला, तर हजुर डराउनु पर्ने कुरा छैन, किनभने हामी छौँ हजुरसँग, हाम्रो नेपालको कानुन छ हजुरसँग, हजुरले डराउनु पर्दैन होइन। जस्तो कि हजुरको घरमा हजुरलाई त्यस्तो व्यवहार गरिरहँदाखेरि हजुरको छरछिमेकीहरूलाई थाहा थियो कि थिएन?
छरछिमेकीहरूलाई थाहा छ, छरछिमेकीलाई थाहा भए पनि छरछिमेकी बोल्दैन, भन्दैन, उनीहरूको डराउँछ, उनीहरूसँग डराउँछ, उनीहरूसँग चाहिँ बलियो छ उनीहरू, उनीहरूसँग डराउँछ। खोइ हामीले त देखेन, हामीलाई त थाहा छैन, त्यस्तो भन्छ छिमेकीले।
हजुरको छोराहरू बलियो हुनुहुन्छ, शारीरिक रूपमा बलियो हुनुहुन्छ कि अथवा अरू कुनै पावरहरू लाउनुहुन्छ उहाँले?
शारीरिक रूपमा बलियो छ उनीहरू।
शारीरिक रूपमा चाहिँ आफूलाई बलियो ठानेर चाहिँ उहाँले सबैलाई धम्काउने गर्नुहुन्छ र उहाँलाई थाहा छैन कि त्यो शरीरको बलले केही पनि गर्दैन भन्ने कुरा उहाँलाई अझै पनि थाहा रहेनछ होइन। ओके, जस्तो कि हजुर घरबाट आउनु भएको छ होइन, यसरी आएर अब एक्लै बस्नुपर्ने बाध्यता पनि छ हजुरको होइन। खासमा चाहिँ हजुरलाई चाहिँ घरबाट कस्तो खालको आशा छ अथवा कस्तो खालको चाहिँ माग छ?
मलाई अब उनीहरूले चाहिँ मेरो न्याय, अब उनीहरूले चाहिँ मलाई दिनपर्ने चिज मलाई दियोस्, मैले पाउनु पर्ने चिज मैले पाओस्। अब मलाई चाहिन्छ, बाँच्नु त पर्यो म, अब यसरी अब बाँचुन्जेल त मैले खानु नै पर्यो, त्यो दिनु भनेर भन्छु।
भनेपछि जसरी हजुर एक्लै बसिरहनु भएको छ, त्यसमाथि पनि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ होइन, हजुरले चाहिँ हजुरको माग यति मात्र हो कि हजुरले जुन सेवा सुविधा घर बसेर पाउनुहुन्थ्यो त्यही सेवा सुविधा चाहिँ बाहिर बसेर पनि पाउनु पर्यो होइन, किन हजुरले गर्न सक्नुहुन्न आफैले, एउटा छोरी हुनुहुन्छ, छोरी पनि पराई घर गइसक्नु भएको छ र पराई घर गइसकेको छोरीमाथि हामीले आश गर्नु पनि हुँदैन होइन।
हजुर पाउनु पर्यो। हजुर हुँदैन। अब परै घर गइसक्यो, अब गइसकेको मान्छेलाई घरिघरि मैले बोलाउने कुरो पनि आएन, उसले उसको पनि घर बिग्रिन्छ, घरमा बस भन्नु पर्यो। अब मलाई चाहिँ सुविधा चाहियो, मलाई हेर्ने मान्छे पनि चाहियो, हेर्ने मान्छे चाहियो, अब यताउति सबै चाहियो मलाई।
यदि हजुरलाई होइन अब घरमा बोलाउनु भयो भने, ल मिलेर बसौँ भन्नुभयो भने जानुहुन्छ कि जानुहुन्न हजुर?
म त्यो घरमा बस्नै सक्दिनँ, म त्यो घरमा बस्नै सक्दिनँ। उनीहरूले त मिलौँ भनेर धेरैचोटि मिलाएर मलाई चौकीबाट मिलायो, महिला सेलबाट मिलायो, महिला आयोगबाट मिलायो, सबै ठाउँबाट मिलाएर मलाई लगेको। उनीहरूले लगेर राम्रो गर्छु भनेर राख्दा पनि लयो, लान्छ, एक हप्ता जति राम्रो गरे जस्तो गर्छ, त्यहाँबाट फेरि मलाई त्यस्तै गर्छ,
फेरि पनि आफ्नो पुरानो व्यवहारमा आउनुहुन्छ।
त्यस्तैमा आउँछ। भए पनि म सहेर बसेँ, कति बाहिर निस्किनु, कति अर्कालाई भन्नु भने कति भन्ने, म आफैलाई लाज भइसक्यो। म कतिजनालाई भनेर हिँड्ने भन्दा कतिजनालाई भने काहीँ मैले न्याय पाएन। न्याय नपाएर मैले अहिले हजुरहरूसम्म आइपुग्नु।
यति भइरहँदाखेरि हजुरको माइती पक्षको हुनुहुन्छ होला कोही होइन, उहाँहरूलाई यो कुरा थाहा छ कि छैन अथवा उहाँले चाहिँ के भन्नुहुन्छ?
मेरो भाइ एउटा छ, बाहिर छ, अनि ऊ भाइलाई थाहा छ, माइतीलाई पनि थाहा छ। माइतीलाई भनेर माइती पनि त्यति साह्रो अब ऊ छैन, एउटा त्यही भाइको मात्रै आशा छ मलाई।
भनेपछि माइती पक्षबाट नि त्यति गर्न सक्ने क्षमता छैन अहिले।
छैन माइतीबाट।
हजुरको माइती चाहिँ कहाँ?
सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक।
हजुर,
सिन्धुपाल्चोकबाट यहाँ भेट्न हजुर यस्तो बिरामी भइसकेपछि र घरबाट निस्किसकेपछि भेट्न आउनु भएको छ कि छैन?
आउनु भएको छैन, भेट्न आउनु भएको छैन।
आउनु भएको छैन।
उता घरमा हुँदाखेरि आउनु भएको थियो। आउँदाखेरि चाहिँ घरको मान्छेले के भन्यो भनेदेखि तिमीहरू यहाँ घरिघरि किन आइराखेको, मेरो आमा आएर एक हप्ता बस्नु भएको थियो, मेरो आमालाई आजै जाऊ भोलि जाऊ भनेर मेरो आमालाई पठाइ छोड्यो। उनीहरूले मेरो आमालाई पनि बस्न दिएन, घरमा आउनै दिँदैन, कसैलाई पनि आउन दिँदैन। अनि तल कोठामा भाडामा बस्ने मान्छे छ, त्यो मान्छेले चाहिँ अनि नानीले के भन्छ भने मेरो आमा एक्लै माथि छ, म बाहिर गएको बेलामा एकचोटि गएर एकछिन एकछिन हेरिदिनु है, लड्ला खाटबाट लड्ला, सुसु आउँछ होला मेरो मम्मीलाई हेरिदिनु है भनेर जान्छ। अनि त्यो भाडामा बस्ने मान्छे आउँछ, भाडामा बस्ने मान्छे आयो, अब त्यो मान्छेले हेऱ्यो भनेर त्यो भाडामा बस्ने मान्छेलाई पनि तालचा लगाइदिन्छ गेटमा, माथि आउन दिँदैन,
ए भनेपछि अरू कोही हजुरलाई भेट्न आउँदा, हजुरलाई सहयोग गर्न आउँदा उहाँलाई पनि आउन नदिने, आफूले त गर्ने कुरै छैन।
आउन दिँदैन, छैन। अनि कोही आउन दिँदैन, आफन्तहरू कोही आउन दिँदैन। अरू कसैले सहयोग गर्न आयो भने त्यो मान्छेलाई पनि नराम्रो गर्छ, आउनै दिँदैन, गेटमा तालचा लगाइदिन्छ।
जस्तो कि कति 3 जना अथवा 4 जना छोराहरू हुनुहुन्छ भन्नुभएको छ होइन?
अहिले 3 जना छ,
3 जना छोराहरू हुनुहुन्छ, उहाँहरू सबै विवाहित हुनुहुन्छ?
एउटा बिहे गर्न बाँकी छ, कान्छा बाँकी छ।
कान्छो चाहिँ बाँकी हुनुहुन्छ र 2 जनाको चाहिँ बुहारीहरू हुनुहुन्छ होला होइन?
हजुर,
ती बुहारीहरूले चाहिँ हजुरलाई रेप गर्न आउँदाखेरि अथवा यस्तो व्यवहार गर्दाखेरि केही भन्नुहुन्न?
भन्दैन, केही पनि भन्दैन। उनीहरू पो आउँछ झन्, उनीहरू पनि आउँछ, उनीहरूले पनि नराम्रै भन्न आउँछ। उनीहरूले नराम्रो छोराले गर्यो भने पनि, छोराले भने पनि बुहारीले नभनिदिया भएदेखि, बुहारीले चाहिँ यस्तो नगर मम्मीलाई भनिदिया भए उनीहरूले पनि गर्दैन थियो होला। अनि उनीहरू पनि सँगसँगै आउँछ, छोरा सँगसँगै आउँछ झगडा गर्नलाई।
भनेपछि बुहारीहरूले पनि छोराहरूलाई साथ दिइरहनु भएको छ। उहाँहरू पनि एउटा महिला हुनुहुन्छ, एउटा महिलाले महिलाको पीडा बुझ्नु भएको छैन उहाँहरूले चाहिँ कहिले पनि सोच्नु भएको छैन कि एक दिन म पनि त्यो अवस्थामा पुग्छु भनेर होइन? त्यसरी चाहिँ सोच्नु भएको छैन। उल्टै हजुरमाथि चाहिँ उहाँहरू पनि मिलेर विरोध गरिरहनु भएको छ हजुरको।
विरोध गरेछ बुहारी अनि छोरीले आएर के भन्यो अस्ति मलाई मङ्गलबार के भन्यो, किन बसेको यहाँ, अहिले निस्केर जाऊ, तिमी बस्नै पर्दैन, त निस्केर जा। सावित्री म्यामले पनि देख्नु भएको छ, सुन्नु भएको छ, त्यसो भनेको। अनि तँ शब्द म तै हो उनीहरूले भन्ने, मलाई जहिले पनि तै भन्ने हो।
हजुरलाई त शब्द पनि युज गर्नुभएको छ उहाँले,
तँ लङ्गडी, त लङ्गडीले त मार्न कति बेर पनि लाग्दैन, तँलाई मारेर हामी जेल जान कति बेर पनि लाग्दैन, तँ व्हिलचेयरमा बस्छस्, व्हिलचेयरमा बस्नै नसक्ने हामी बनाइदिन्छौँ त लङ्गडीलाई भनेर। लङ्गडी बाहेक मलाई केही पनि भन्दैन, तँ लङ्गडी बाहेक केही पनि भन्दैन।
त्यस्तो अपच शब्दहरू हजुरलाई प्रयोग गर्नुहुन्छ उहाँले बारम्बार होइन?
बारम्बार बारम्बार उसको छोराहरू बारम्बार त्यसो पनि आमालाई यसो नभन भनेर बाउले कहिले भन्दैन।
कस्तो खालको श्रीमान हुनुहुन्छ उहाँ, जसले चाहिँ एउटा श्रीमती ल्याइसकेपछि जुन श्रीमतीले हजुरलाई साथ दिन्छु भनेर बसिरहनु भएको थियो, त्यो श्रीमतीमाथि यस्तो व्यवहार हुँदाखेरि पनि चुप लागेर बस्ने कस्तो खालको श्रीमान हो भन्छु म चाहिँ होइन? यस खालको जुन के भन्नु पहिला नल्याउनु पर्थ्यो होइन, ल्याइसकेपछि एउटा श्रीमान र श्रीमतीको सम्बन्ध कति गहिरो हुन्छ हो कि होइन? तर पनि उहाँले जानी जानी यस्तो कार्यहरू गरिरहनु भएको छ। र जस्तो कि अहिले हजुर यहाँ बसिरहनु भएको छ होइन, हजुरको छोरीले हजुरलाई हेरिरहनु भएको छ र हजुरले अब जुन प्रकारको न्याय खोज्नु भएको छ घरबाट होइन, त्यो न्याय पक्कै पनि पाउनुहुन्छ होला। र के छ अहिले औषधि खाइरहनु भएको छ कि के छ?
अहिले यही नसाको औषधि खाइराखेको छु। औषधि खाएको नछुटेको पनि एक महिना हुन लाग्यो, औषधि खानु पाएको छैन। मलाई पैसा पनि एक पैसा दिँदैन, मलाई खर्च पनि नदिएको धेरै भइसक्यो। घरमा 3टा कोठा भाडामा दिएको छ, त्यो भाडामा दिएको पैसा पनि सबै बुढो आफैले लिन्छ, श्रीमान आफैले लिने। छोराहरूले बुहारीहरूले के भन्यो भने यसलाई एक रुपियाँ पनि नदेऊ, यसलाई दिन पर्दैन यसलाई भन्यो, दिएको छैन। अहिले मैले औषधि पनि खानु पाएको छैन। अहिले
औषधि नखाएको पनि एक महिना भइसक्यो।
एक महिना भयो मैले औषधि नखाएको पनि एक महिना भइसक्यो। मलाई औषधि ल्याइदेऊ भन्दा पनि मलाई औषधि पनि ल्याइदिँदैन। अनि मलाई पैसा देऊ, म पैसा दिएर म नानीलाई लिन पठाउँछु भन्दा पैसा पनि दिँदैन।
ओके, हजुरको छोरीलाई यहाँ देखिरहेको छौँ होइन, अलिकति म हजुरलाई फ्रेममा ल्याउन चाहन्छु, सानो कुरा राखिदिनुहोस् हजुरले।
आउनु एकछिन आउनु।
हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
ओके, जसरी चाहिँ हजुरको मम्मीलाई होइन घरबाट दुर्व्यवहार गरिरहनु भएको छ होइन, जसरी रेप गर्न आउनु भएको छ होइन, यो सब हजुरले देख्नु भएको छ?
हजुर, देखेको छु।
यसरी जुन हजुरको आमाले त्यो हजुरको दाईहरूलाई भन्छु होइन, जस्तो दाईहरू हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो आमाले भन्दा पनि बढी माया गरेर राख्नु भएको थियो, त्यति साना बच्चाहरूलाई स्याहार गरेर राख्नु भएको थियो र अहिले आएर उहाँहरूले यस्तो व्यवहार गरिरहनु भएको छ, त्यसको पछाडि चाहिँ के रिजन लाग्छ हजुरलाई?
त्यही हो, अंश खान आयो, अंश माग्यौँ भन्ने त्यही हो।
जस्तो कि हजुर स्कुल जाँदाखेरि हजुरलाई पनि रेप गर्न लाउँछु अथवा के के भन्नुभएको छ भनेर भन्नुभएको थियो मम्मीलाई होइन?
हजुर, त्यो चाहिँ साइला दाईको बुढाबुढी मिलेर हो त्यस्तो भन्ने।
अजय महर्जन
अजेन महर्जन र सबिना महर्जन।
दुईजनाले भन्नुभयो।
हजुर।
भनेपछि माइलो दाईको श्रीमान र श्रीमतीले त्यस्तो गर्नुभएको भन्नुभएको,
साइलो।
होइन, हजुर, साइला।
ए साइला दाईको।
जसरी हजुर स्कुल जाँदाखेरि हजुरलाई त्यस्तो त्यस्तो भन्नु, आमालाई कुट्नु होइन, जो पैसा नदिनु, औषधि उपचारको लागि पनि पैसा नदिनु, त्यस्तो गरिरहनु भएको छ हजुरको बुवाले होइन, त्यो बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ आज?
अब म के भन्नु त,
हस्।
खै म
ठिक छ, म दिदीसँग जोड्न चाहन्छु होइन, के भन्न चाहनुहुन्छ दिदी त्यस्तो श्रीमानलाई जसको अगाडि चाहिँ हजुरले यसरी कुटाइ खानु परेको छ, यस्तो दुर्व्यवहार सहनु परेको छ, अपशब्दहरू सुन्नु परेको छ होइन, त्यो श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो श्रीमानलाई चाहिँ अब उसको छोराहरूको कुरा सुनेर चाहिँ मलाई नराम्रो गरेछ। उसबाट चाहिँ अब मैले पाउनुपर्ने हक पाऊँ, म बाहिरै बस्छु, उसँग म बस्नलाई अब उसले नराख्ने नै भनेको छ मलाई। उसले चाहिँ सजाय पाउनै पर्छ उनीहरूको सन्तानले।
कस्तो खालको सजाय चाहिँ पाओस् भन्ने छ हजुरको चाहना?
उनीहरूले सजाय अब कस्तो खालको पाओस् भने मलाई लङ्गडी भनेर कस्तो गरेर बसिया छ, म जस्तै लङ्गडो तिनीहरू पनि होस्, तिनीहरूलाई पनि त्यस्तै होस्, उनीहरू पनि मलाई जसरी बाहिर निकालेछ आज, उनीहरू पनि त्यो घरबाट बाहिरै निस्केर हिँड्न परोस्, बाहिरकै बास होस् तिनीहरू।
र जसरी हजुरले भन्नुभएको छ उहाँहरूले सजाय पाओस् भनेर होइन, पक्कै पनि पाउनुहुन्छ होला, किनभने हजुर एउटा बिरामी आमालाई उहाँहरूले यस्तो व्यवहार गरिरहनु भएको छ, एउटा आमाको आँसु चाहिँ उहाँहरूलाई लाग्छ, पक्कै पनि लाग्छ होइन। र उहाँले चाहिँ आमाको महत्त्व अझै पनि बुझ्नु भएको रहेनछ। कुनै एउटा यस्तो दिन आउँछ जब चाहिँ उहाँले आमा भनेर हजुरको अगाडि आउनुपर्ने बाध्यता हुन्छ होइन। हजुर चाहिँ के भन्नुहुन्छ, कस्तो खालको सजाय होस् हजुरको ती दाजुहरूलाई?
उनीहरूलाई पनि त्यस्तो जस्तो हामीलाई गरेको छ नि हो त्यस्तै उनीहरूलाई पनि त्यस्तै होस्।
जस्तो कि त्यो घरको व्यवहारले गर्दाखेरि हजुरको आमाले चाहिँ हजुरलाई सानै उमेरमा विवाह गरेर पनि दिनुभएको छ होइन, पक्कै पनि उहाँको एउटा बाध्यता थियो होला होइन।
हजुर अब उनीहरूले नै अनि अब तेरो छोरीलाई अब स्कुल जाँदाखेरि कलेज जाँदाखेरि फर्केर आउँदाखेरि बलात्कार गरेर ल्याइदिन्छु, हाम्रो पनि मान्छे छ, तिमीहरूले पुलिसको धम्की दिन्छ नि, हाम्रो पनि बाहिर मान्छे छ, त्यस्तो त्यस्तो भन्थे। अनि त्यसरी नै मम्मीले बिहे गरेर पठाइदिनु भयो।
त्यही डरले मैले बिहे गरिदिएँ। त्यो छोरीलाई त्यस्तो होला, त्यस्तो गरिदेला भन्ने त्यो डरले नि मैले बिहे गरिदिएँ मेरो छोरीलाई।
ओके, हामी अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ?
अब मेरो न्याय चाहिँ चाँडोभन्दा चाँडै होस्, सरकारले गरिदिनु भएको होस्, मैले चाँडै पाऊँ, मैले पाउनु पर्ने चिज मैले पाऊँ, अनि सबैले मलाई सहयोग गरिदिनु होला भन्छु।
हजुर के भन्नुहुन्छ?
अब मम्मीले पाउनु पर्ने भागहरू पाओस् होइन, अब त्यो घरमा बस्नुभन्दा अब छुट्टै बसेको राम्रो हो, त्यही भन्छु।
ओके, पक्कै पनि हजुरले सोचेको जस्तो न्याय हजुरले पाउनुहुन्छ र जुन छोराहरूले हजुरलाई दुर्व्यवहार गरिरहनु भएको छ त्यो छोराहरूलाई चाहिँ कारवाही होस् भन्न चाहन्छु म, किनभने एउटा आमालाई उहाँले यति रुवाइरहनु भएको छ र हजुर आमाको चाहिँ आँसु उहाँहरूलाई लागोस् भन्न चाहन्छु। र हजुरले डराउनु पर्दैन, उहाँहरूले जति धम्की दिए पनि होइन हजुरले डराउनु पर्ने कुनै पनि कारण छैन, किनभने हामी छौँ हजुरको साथमा होइन, हामीले चाहिँ हजुरलाई सपोर्ट गर्छौँ र हजुरको न्यायको लागि चाहिँ हामी लड्छौँ। र हामी अब छुट्टिने बेला भएको छ, यतिखेर चाहिँ हामी छुट्टिन्छौँ है त।
हजुर हस्, नमस्कार।